17 गते भए 16 गतेसम्म यहाँ रहनेछन्। 17 गते पछाडिबाट शुक्र देवता धनभावमा रहने हुँदा र साथसाथमा यति बेला तपाईँको लागि सप्तम स्थानमा राहु देवता, अष्टम स्थानमा शनि देवता, अष्टम अढैया पनि यहाँ चलिरहेको छ भने 12औं स्थानमा बृहस्पति देवता उच्च राशिका भएका छन्। तर एउटा कुरा याद गर्नुहोला मेरा आदरणीय दर्शक महानुभावहरू, धेरै ज्योतिषीहरूले, मैले कसैको नाम लिन चाहिनँ, यदि राम्रोसँग कसैले ज्योतिषको अध्ययन गर्नुभएको छ भने ग्यारेन्टीका साथ उहाँहरूलाई थाहा पनि छ होला, बुझ्नुभएकै छ होला। कति यस्ता ज्योतिषीहरू हुनुहुँदो रहेछ, म आफै अचम्म परिरहेको छु। हरेक राशिफलमा हंस नामक राजयोग, हंस नामक राजयोग, हंस नामक राजयोग भनेर दनादन फलादेश गरिरहनु भएको छ, भिडियो बनाइरहनु भएको छ। उहाँलाई लाज शरम अलिकति ज्ञान पक्कै पनि नभएरै हो, किनकि यदि बुझ्नुहुन्छ भने पञ्च महापुरुष नामक राजयोगको परिभाषा यदि तपाईँलाई थाहा हुन्थ्यो भने अवश्य पनि त्यस्तो भन्नुहुन्थेन, किनकि बृहस्पति।